माइक्रो हो।
छन् हो छन्।
अब अस्ति मैले एक दुई हप्ता अगाडि अब केही हाइड्रो पावरहरू अन्डर भ्यालु छन् भनेको बजार घट्दै गर्दाखेरि पनि ती हाइड्रो पावरले 40-50 रुपियाँ कमाए हेर्नुहोस्, 10% 15% कमाए मान्छेले, नराम्रोसँग कमाए हेर्नुहोस्।
हो त।
अन्डर भ्यालु माइक्रोहरू 110 70 रुपियाँ नै बढ्यो त्यो बेलामा, होइन। त्यस कारणले हामीले हरेक कुराको हैसियत हुन्छ, एउटा मान्छेको पनि हैसियत हुन्छ, स्टकहरू पनि हैसियत हुन्छन्, होइन। अब खेलाडी लागेका कम्पनीहरू पनि बढ्छन्, हैसियतै नभए पनि त्यो आफ्नो दोस्रो पाटो भयो, त्यसमा अब फस्ने पनि फस्छन्। तर एउटा आफ्नो लेभलभन्दा पनि लो भ्यालुमा बसेका कम्पनीहरू चाहिँ त्यस्तोमा लगानी गर्न चाहिँ आफूलाई पनि कन्फिडेन्स हुन्छ, होइन, कमाउने सुनिश्चितता पनि हुन्छ अलि।
लक्ष्मण दाइ, एउटा कुरो, यो होटल सेक्टर चाहिँ लामो समयसम्म एउटै बिन्दुमा ओहोरदोहोर ओहोरदोहोर गरिरहेको छ, त्यहीँनिर घुमिरहेको छ। किन यो चाहिँ फाइनेन्स जस्तो घट्न सकेन नि बढ्न नि सकेन?
यसो भाइ, अब तिमी मभन्दा अलिक विज्ञ पनि छौ, होइन। होटलको चाहिँ के छ भनेदेखि होटलमा फन्डामेन्टल पनि छ, डिभिडेन्ड क्यापेसिटी पनि छ, अब रिटर्नहरू पनि छ, तर प्राइस अलरेडी धेरै माथि गइसकेको छ नि त।
तिन गुणा चार गुणा भइसकेको छ नि त अलरेडी तलबाट।
200को 4 गुणा भइसकेको छ।
त्यही त।
भनेपछि अब यो मूल्यबाट दुई गुणा हुने देखिँदैन होटल सेक्टरहरू लक्ष्मण दाई।
त्यस्तो भविष्यवाणी हुँदैन भन्ने पनि छैन, हुन्छ नै भनेर कन्फर्म गर्न पनि छैन कुरो, होइन।
सम्भावना चाहिँ कतिको देखिन्छ लक्ष्मण दाई अब दुई गुणा हुन सक्ने?
Everything is possible, love war and stock market भन्ने मेरो सूत्र हो। सम्भावना छ पनि, अब गाह्रो गाह्रो पनि छ, होइन। कतिपय कम्पनीहरूको बुलै सिद्धिसक्यो जस्तो पनि लाग्छ, 2500 2600 पुगेका कम्पनी, केही केही कम्पनीहरू, कुनै सेक्टरका कम्पनीहरूको फेरि त्यो मूल्य नभेट्ला नि कि भन्ने जस्तो पनि लाग्छ, होइन। भोलिका दिनमा फेरि मान्छे लायो भने नपुग्ला भन्न पनि सकिँदैन, त्यस्तै हो। 100% यही हुन्छ भनेर ठोकुवा चाहिँ गर्नु हुँदैन भन्छु क्या। बजारमा ठोकुवा गर्ने मान्छे सेन्टी फ्ल्याट भएका छन् विगतमा पनि।
बेलुन पड्किँदा अर्थमन्त्रीको भागाभाग हुने देशमा सेयर बजारको भविष्य चाहिँ देखिन। तपाईँ राम्रोसँग सुत्नु, तपाईँलाई ड्याममा पैसा कमाउने तपाईँले चाहिँ अनि भविष्य देखिन भन्ने ड्याङ ड्याङ छापेर अस्ट्रेलिया बसेर नेपालमा ट्रेड गरेर अनि अस्ट्रेलिया पैसा पठाउने मान्छे तपाईँ भविष्य देखिन अरे डाम्न।
यो चाहिँ हाम्रो लक्ष्मी सरले भनेको कुरा सही लागेर माथि आएको म। 5 वर्ष अगाडि म हाइड्रोतिर थिएँ, अनि कोही सरहरू माइक्रोमा हुनुहुन्थ्यो।
ए हो।
अनि हाइड्रो चाहिँ खत्तम थियो भन्नुहुन्थ्यो, माइक्रो भने एकदम जिन्दगीको ठुलो, माइक्रोमा चाहिँ मान्छे कहिले पनि डुब्दैन भन्नुहुन्थ्यो, माइक्रै जिन्दगी हो, माइक्रोमा चढ्नुहोस्, माइक्रो नछोड्नुहोस्, माइक्रोमा हिँड्नुहोस्। कस्तो दिन आयो आज, माइक्रो पनि भएन, केही पनि भएन, हाइड्रो खोला बगिरहेछ, निरन्तर बगिरहेछ, अझै पनि पत्याउनुहुन्न।
अँ, अँ।
अब यसलाई मैले के भन्नु, कसरी यसको एन्सर दिनुहुन्छ?
दाइ तपाईँ झापा कहिले छोड्ने भन्नुहोस् पहिला अब त्यसपछि।
त्यो माइक्रोमा मान्छेले पैसा कमाए त 5000 6000 पुगिसके माइक्रोमा, तपाईँ के भन्नुहुन्छ यार?
अनि
900 हजार,
त्यो
900बाट 5000 पुग्यो, 900 हजारबाट 5000।
900 हजारको 5,000 माथि 6500 पुग्यो, खै हामीलाई बेच्न मन लागेन हेर्नु सन्जु बाबा।
कहाँ तपाईँको अघिल्लो बुलमा मलाई याद छ, अहिले पनि झल झल याद छ। माइक्रो नै हो जिन्दगी भनेको, माइक्रोभन्दा अरू केही पनि छैन। माइक्रोमै आउँछ
त्यस्तो त भनिएन दाजु।
ले, सुन्या छैन केही छैन, के भन्नु
सन्जु बाबा, तपाईँलाई त यहाँ ल्याङ्गे बुढा आए भन्छन् त, के हो ल्याङ्गे बुढा आयो भने को तपाईँलाई हो कि अर्कैलाई भने?
भन्न त के गर्नु के अरे लक्ष्मी सर, तपाईँलाई पनि के अरे निकाको के भन्छ भनेर निका पछि लाएर हुन्छ।
निका कसले के गर्छ?
ल अनि सन्जु दाई यहाँ चाहिँ चार्टमा चाहिँ काले दाजुको सेतो फोटो, सेतो अनुहार भएको फोटो कसरी, फेयर एन्ड लभली लगाएको फोटो कसरी भनेर लेख्छ नि त यहाँ डिपीमा।
निका
के हो कुरो?
ओहो, डेभलपमेन्ट बैंक। अनि
बुढा हाँसेको हेर न।
के त नि, के अन्त नि, सेयर मार्केटमा रुन थाल्नु त जिन्दगीमा त कहिले पनि केही हुँदैन, हाँस्न सक्नुपर्छ। होइन क्या, मलाई 5 वर्षको दिन याद आयो क्या, अगाडिको दिन याद आयो। त्यो दिन चाहिँ मलाई अझै पनि याद छ। हेर्नुहोस् है, कुनै रुममा त आम्मामामामा, अहिले तिमीहरूले मलाई फाल्छौ नि केटा हो, माथिबाट फुत्त फुत। 5 वर्ष अगाडि पनि यसरी
दाइलाई एक्सर्साइज गराए दाइ यार, दाइलाई फ्यालेर फ्यालिन्छ, दाइलाई एक्सर्साइज गराएको क्या, तपाईँलाई एक्सर्साइज गराएको।
ल त्यतिखेर पनि मलाई ट्याक।
तल माथि तल माथि गर्दा एक्सर्साइज हुन्छ नि दाइ, मेरो दाइ।
अनि त्यतिखेर पनि बहुत क्या तल माथि तल माथि गराउँछ, फेरि कुन कुनमा गराउँछ भन्नु।
मेरो दाइलाई एक्सर्साइज गराइदिएको के, तल माथि तल माथि गर्दा दाइलाई एक्सर्साइज हुन्छ भनेर।
ल ल ल, मैले यो चार्ट म अब धेरै बेर बोल्नु जरुरी पनि छैन।
अनि
मैले एउटा चार्ट राखिदिएको छु होइन। यो चार्टले चाहिँ के भन्छ, म आफ्नो हिसाबले व्याख्या गर्छु, तपाईँ आफ्नो हिसाबले व्याख्या गर्नुहोस् होइन। यो चाहिँ विकली चार्ट हो। यो हाम्रो बजार 2200बाट 3000 पुग्दाखेरि के माहौल र इन्डिकेटरहरूले जे लक्षण देखाएका थिए त्यो लगभग लगभग अब हुन हुन आँटेको छ। त्यो माहौल फेरि आयो भनेदेखि व्यापक पैसा कमाउने अवसरहरू आउन सक्छ। त्यही हो कुरो।
लक्ष्मी दाइ, यो हाम्रो यहाँ एनएचपिसी भाइको चाहिँ कमेन्ट उहाँलाई डिलिट गर्न लगाउने कि अब तपाईँले रिमुभ हान्नुहुन्छ कि मैले हान्ने हो?
अब इन्डिकेटर के भने म त अलि यहाँ चस्मा लाउनुपर्छ हेर्नलाई, यहाँ राति ल्यापटपमा अलि सानो अक्षर देखिन्छ।
ल है, एकचोटि मौका छ है।
ए निका टपी।
पढ्दै आउनु न।
यो भाइको पनि मलाई एउटा कुरो याद आयो बल्ल आज म भनिदिउँ। यो भाइको बल्ल एउटा कुरा याद आयो, भनिदिउँ क्या हो। अच्छा, 4 वर्ष अगाडिको कुरो।
होइन, उहाँ होइन क्या, उहाँ अर्कै अहिले।
ए त्यो भाइ होइन है।
ल कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ।
दाइको यसरी नै चार्ट आएपछि अस्ति नै 1000 अङ्क खान पाइएको थियो दाइ, अब फेरि पाइने हो त?
दाइ, त्यो
त्यतिखेर त बाई गरिँदै थियो दाजु, यसपालि त एभरेजिङ गर्नुपर्ने छ हेर्नुहोस्।
चार्टको विश्लेषण गरिदिनु न।
अब अन्य कुरा यथावत भएमा,
ओ मेरो प्रफिट राजा, मेरो प्रफिट राजा यहाँ कुन्नामा बसेर बसिरहेको रहेछ यार, यस्तो तालले हुन्छ यार, खै बोली चाली केही छैन।
अब अन्य कुरा यथावत भएमा बजार उड्ने ठाउँमा छ होइन। अब उडाउनेले उडाउन चाहेका छन् कि छैनन् यो ठाउँमा, कि अझै समय हेर्छन् कि थाहा छैन होइन। तर बजार चाहिँ व्यापक एकुमुलेसनको अन्तिम सङ्घारमा उड्ने उड्ने ठाउँ देखिन्छ हेर्दाखेरि, इन्डिकेटरहरू हेर्दाखेरि। अब ड्राइभरहरूले गाडी कति कुन रेसमा कुदाउँछन् अब त्यो चाहिँ हाम्रो हातमा छैन, हामीले त एनालाइसिस मात्रै गर्ने हो।
अनि चाहिने ड्राइभर नै हो त अझ फेरि?
चाहिने त ड्राइभर हो, ड्राइभर नभइकन त गाडी गुड्दैन नि हजुर।
उसो भए गाह्रो अवस्था छ फेरि।
ड्राइभर नभइकन गाडी गुड्दैन होइन, तर ड्राइभरले गाडी गुडाउन आँटेको हो कि होइन भन्ने कुरा तपाईँ हामी नाइट बस चढ्दाखेरि खाजा खाना कहीँ रोकिया छ भनेदेखि झर्छौँ होइन। ड्राइभरले गाडी गुडाउन आँट्यो भनेदेखि उसले सङ्केतहरू दिन्छ नि त, त्यो सङ्केतहरू आइसकेको छ क्या। सङ्केत के गर्छ? ड्राइभरले गाडी स्टार्ट गर्छ, वाइँ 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 बाट्छ, हरन बजाउँछ, कोही छुटेको मान्छे छ भने हरन बजाउँछ, वाइँ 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 गर्छ, अगाडि पछाडि गर्छ, रोडमा निकाल्छ, त्यसपछि ढोका ढ्याङढ्याङ गर्छन्।
हर्न बजाउँछ, हर्न बजाउँछ।
त्यो लक्षणहरू चाहिँ आइसकेको छ कि, लक्षणहरू आइसकेको छ।
तिनटाको ड्राइभर त कता जाउँ जस्तो गरिरहेको छन् रे त अहिले तिनटा। एउटा तपाईँको डेभलपमेन्ट ब्याङ्कको ड्राइभर, अर्को फाइनेन्सको ड्राइभर, साह्रै पेले अरे क्या, लामो लामो लङ रुटको गाडी हाँक्न लगायो अरे। अनि अर्को सेक्टर बुझिहाल्नुहुन्छ, हाइड्रोको केही लो क्यापको ड्राइभर, अनि माइक्रोको पनि लो क्यापको ड्राइभरले चाहिँ के भनिरहेको छ भने त हामीलाई लङ लङ रुट हाँक्न लगायो गाडी, यसरी त सकिँदैन, एक दिन होइन दुई दिन होइन।
के गरौँ भन्दैछन् रे, के गर्ने होला?
नमस्ते गर्ने दाइ, नमस्ते, नमस्कार, सलाम हजुर, नमस्ते हजुर भन्ने छोड्ने हो दाइ, अरू के पनि नगर्ने।
नमस्ते गर्ने नेप्से 3000 पुगाएपछि उडी उडी सबै खाना।
it's okay सरहरू। है, म विज्ञ बन्छु अब। अम, गाडीको
अरे श्यामजी यार, तपाईँ बन्छु होइन, विज्ञ नै हो के तपाईँ, मान्छे विज्ञ हो।
गाडीको गाडीको एक दुई नम्बरमा बस्ने र क्याबिनमा बस्ने चाहना छैन। तिन चार पाँच छ सात आठ नौ दस भयो भने चल्छ। लास्ट सिटमा पनि बस्दैन म।
खलासी चाहिँ बन्नुहुन्न है श्यामजी, खलासी चाहिँ बन्नुहुन्न।
होइन, पछाडि श्याम सर, पछाडि टायरको
होइन,
खलासी भनेको
माथि फेरि
खलासी त खलासी त ठिक छ, प्रोफेसनल
न भित्र न बाहिर हो, हेर्नुहोस्।
त्यो टायर टायरको पछाडि 10-12मा टायर हुन्छ कि उफाइदिन्छ नि।
भयो। अब यार बोल्न दिनु न यार तपाईँहरू यार, एक से एक भन्न के खोजेको छ त्यो सुन्नु छैन, त्यसै चाहिँ यता र उता क्याबिन।
अनि दाईको माया लाग्छ नि त हो श्याम दाई यार, श्याम दाईको माया लाग्दैन?
ठिक छ, ठिक छ, ठिक छ, ओके छ। होइन, क्याबिन अनि त्यस खलासी ड्राइभर कुरा नगर्नु, त्यो चाहिँ प्रोफेसनल उसको चाहिँ काम हो। अब सिटमा बस्ने बेलामा क्याबिन त्यसपछि एक र दुईमा बस्ने चाहना छैन, तिन चारमै बसौँला अथवा पाँच छैमा बसौँला। अनि यो चाहिँ दिनमा चाहिँ 50,000को किता कारोबार हुन्न 7-8 करोडको के अरे मालमा, अनि यो बढ्छ अब आउँछ। यस्तो कुराहरू चाहिँ मैले कसरी पत्याउने गौतमजी? ल भन्नुहोस् हजुरले। मलाई चाहिँ म नबुझ्या हुन सक्छु क्या, त्यही भएर प्रश्न गर्दछु मैले।
हेर्नुहोस्, पत्याउने नपत्याउने पोर्टफोलियोमा मात्रै हो के, बाँकी कुरा होमा हो थप्ने हो। खुसी बनाइदिने, सारा संसार खुसी बनाइदिने हेर्नुहोस्।
अनि यहाँ चाहिँ साथीहरू चाहिँ त्यो के अरे त्यही सेक्टर आफूले चला जस्तो गरेर ल अब चाहिँ यो सेक्टर खलास।
अनि हो भनिदिँदा के फरक पर्छ त श्यामजी? हो हो भनिदिने, आफ्नो पोर्टफोलियो आफै चलाउने हो नि।
अनि अर्को कहाँ विश्वास लाग्छ त यार, हामी पनि त हेर्छौँ त त्यहाँ माल कहाँ गइरहेछ, माल कहाँ इन्जेक्ट भइरहेछ, पब्लिकले कहाँ चाहिँ हङ्ग्री बाहिर छ।
अनि श्याम सर, पैसा धेरै आउँदाखेरि बढ्छ नि भन्ने पनि हुँदैन है। 30 अर्ब भोल्युम आएको दिनदेखि घटेको पनि छ है फेरि।
होइन होइन, त्यता नजाउँ। त्यो फरक फरक सिनारियो हुन्छ, त्यसमा पनि हेर्नुहोस्, फरक फरक सिनारियो हुन्छ, फरक फरक सिनारियो हुन्छ त्यो आफूले।
ठुलो पैसा आएपछि सट सट मार्केट घटेको छ कि साइडवेजमा बसेको छ भन्ने कुरो पनि हुन्छ क्या दाजु।
धेरै हुन्छ गौतम सर, त्यही त धेरै हुन्छ क्या। होइन, अब यहाँ चाहिँ त्यसै चाहिँ अब यहाँ मान्छेहरू आएर चाहिँ अब त्यो फुक्ने हिँड्ने, त्यहाँ मालै आएको छैन, त्यो चाहिँ फुकेर हुन्छ यार।
तर मार्केट मार्केट बढ्ने भनेको श्याम सर एकदम भोल्युमै कम आएपछि बढ्ने हो कि त्यसपछि नि फर्किन्छ। धेरै कम भोल्युम आयो भने अनि मार्केट फर्किने हो।
होला होला होला, त्यो म हो त्यही त म सिक्दैछु क्या, सोध्दैछु त्यही भएर।
ए श्यामजी, तपाईँलाई म प्रश्न भनिदिन्छु।
भोल्युम भोल्युमै कमाएर मार्केट बढ्दो रहेछ एउटा कुरा मैले नम्बर वान त्यो थाहा पाएँ। अब सर ल अरू सरहरूले भन्नु हो कि नै?
ए श्यामजी, म सिधै भनिदिन्छु नि, तपाईँ पिएचडी त गर्नुभयो कुनै बेलामा।
नै, नै, फेरि तपाईँ यहाँ मेरो यस यार नो, भोल्युम कमाएर मार्केट बढ्छ, यस यार नो।
भन्नु न। भोलम कमाएपछि त रातो हुन्छ नि त क्यान्डल त। क्यान्डल रातो भएपछि कहीँ हुन्छ त? क्यान्डलले क्यान्डलले छोप्नुपर्छ भन्छन् यी केटाहरू, अनि क्यान्डलले क्यान्डललाई छोप्दैन।
अनि ल तपाईँले यस यार नो भन्नु न, डेफिनेसन नदिनु यार।
अनि कहाँबाट हुन्छ? तपाईँ भने यसो तपाईँ पुरानो टिचर हो, तपाईँ पुरानो पिएचडी गरेका मान्छे, तपाईँ त्यो पढाउने बेला चक लिएर पढाउनुहुन्छ, अचेल केटाहरू कम्प्युटर लिएर पढाउँछन्। यीसँग सकिँदैन क्या। यी बहुत अनुभवी छन्, यी त 4 वर्षमा यिनले 40 वर्षको अनुभव लिइसकेका छन् त, यिनीहरूसँग सकिँदैन।
म जुध्न आएको र सिक्न आएको, सोध्न आएको यार सञ्जय दाई, पहिल्यै भनिसकेको छु।
तपाईँ जुध्नै आएको, सिक्न त मरे पनि आएन।
भोल्युम कम आएर मार्केट बढ्छ भने एकजना साथीले यस भन्नु, तपाईँको यस किन हो ल भन्नुहोस्। ए बिरालो पनि कराएको छ ए। ए,
तपाईँ त लड्न आएको क्या यहाँनिर, काम नपाएर लड्न आएको हेर। चक बोक्नुहोस्, डस्टर बोक्नुहोस्,
कुरा गर्नुहोस् यार, तपाईँ आफै कुरा गर्नुहोस् यार।
चक बोक्नुहोस्, डस्टर बोक्नुहोस्। अचेलका केटाहरूले कम्प्युटर बोक्छन्, ल्यापटप बोक्छन्, के के बोक्छन् यिनीहरूलाई, यिनीहरूसँग सकिँदैन। तपाईँहरूले के जान्नु भएको छैन भन्छन् यिनीहरूले, हो क्या। चक बोक्ने डस्टर बोक्ने मास्टरले चाहिँ यहाँ सिकाएर हुन्छ? बिचरा श्यामलाई कसले फाल्यो है तलतिर? नफाल्नु न केटा हो, यस्तो यति साह्रो चाहिँ नगरेर राम्रो हुन्थ्यो। अहिले एकछिनपछि मलाई पनि फाल्छन् होला। यो रुममा छोडौँ क्या हो, बरु उता अर्को रुम चलाइरहेको थिएँ आनन्दसँग। प्रो भाइ कहाँ गयो?
मलाई त ब्याक टु the future भन्ने एउटा फिल्म हेरेको थिएँ मैले, हेरेको थिएँ भन्नु पऱ्यो अब, ब्याक टु the future भन्ने। त्यो फिल्ममा के थियो भने ब्याकमा जाने अनि त्यसपछि फ्युचरमा आउने। मलाई याद आइरहेको छ 4 वर्ष अगाडिको त्यो दिनहरू। 4 वर्ष अगाडिका रुमहरू कस्ता कस्ता हुन्थ्यो भनेर तपाईँलाई म बताइदिन्छु आजको दिनमा। एउटा माइक्रो फाइनेन्सको रुम हुन्थ्यो, एउटा हाइड्रोको रुम हुन्थ्यो, एउटा बोइङका रुम हुन्थे, अनि एउटा चाहिँ ट्रेडरका रुम हुन्थे, ट्रेडरहरूका एउटा खडखडेका रुम हुन्थे। त्यतिखेरको त्यो रुमहरू तपाईँहरूले कति याद गर्नुभएको छ ल भन्नुहोस् त? त्यतिखेरको रुमको नाम लिनुहोस् सबैले।
अनि एउटा युएमआर राजको रुम हुन्थ्यो हौ दाइ।
हट, तपाईँ भन्नु त त्यतिखेरको त्यो 4 वर्ष अगाडिको रुम कुमारजी ल तपाईँ भन्नुहोस्, 4 वर्ष अगाडि तपाईँले क्लब हाउस नआउँदाखेरि कुन कुन रुम कसका हुन्थे ल बताउनुहोस्। तपाईँको कतिको अनुभव छ ल बताउनुहोस्।
मलाई त युएमआर राजको मात्रै रुम थाहा छ।
भयो, अब यति भनेपछि त सिद्धिगयो, त्योभन्दा केही थाहा छैन भने त सिद्धिगयो। त्यतिखेर हुन्थ्यो क्या, प्रष्ट कुरा भनिदिन्छु। त्यतिखेरको माइक्रो फाइनेन्सको एउटा रुम थियो, कसैले चलाउँथ्यो, कसैको बैङ्कको रुम थियो, कसैले चलाउँथ्यो, कसैको हाइड्रोको रुम थियो, कसैले चलाउँथ्यो। अनि तपाईँको अरू सेक्टर पनि त्यस्तै थियो। अनि कसैको रुम कस्तो थियो भन्दाखेरि चाहिँ एकदम लोक ट्रेडिङ रुम थियो, ट्रेडर। त्यो रुम त्यो कसैले चलाउँथ्यो, आफूमा लड्थे, जुत्थे। अहिले जस्तै अहिले त रुमै छैन, अहिले त के रुम छ भन्नु र। जब एउटा रुममा बस्नुपर्छ कति दिक्क लाग्दो भइसक्यो। त्यस्तो कम मजा आउँथ्यो, पाँचवटा छवटा रुम सातवटा रुम हुन्थे, त्यहाँ सात थरी गफ सुन्न पाइन्थ्यो। यता गयो गफ, उता गयो गफ, कति आनन्द आउँथ्यो। सेयर मार्केटमा बसे जस्तो फिलिङ हुन्थ्यो। ओहो, सेयर मार्केटै सेयर मार्केट, जताततै सेयर मार्केटमय जिन्दगी। अहिले त उस्तो पर्ने एउटा रुम, त्यो पनि माथि आउँदाखेरि हात खडा गर्दा माथि बोलाउँछ कि बोलाउँदैन ठेगान छैन। अझ टिका सिका लाउने कुरो त भिन्दै कुरो भइगयो, भिन्दै कुरो भइगयो। यस्तो त छैन त अहिले त। बल्ल बल्ल खोलिएको छ एउटा 100-150 जनाको रुम, त्यतिखेर त हजार हजारजना, 500 700। त्यो दिन याद गर्नुहोस् त। हाम्रो लक्ष्मी सरलाई थाहा छ क्या, अरूको त म ठेगान दिन सक्दिनँ, लक्ष्मी सरलाई चाहिँ थाहा छ।
हो दाइ, हो हो। सही भन्नुभयो तपाईँले। त्यो बेलामा अलि कोड पठाउँथ्यो है नेपालको नम्बरबाट, धेरै मान्छे पनि हुन्थे। अहिले कोड पठाउँदैन, त्यो भएको कारणले अलि उपयुक्त उस भएको। अब यो नेप्से 3500 3800 पछाडि फेरि त्यस्तै खालको माहौल चाहिँ आउँछ फेरि एकचोटि।
त्यति साह्रो पनि पर्दैन, 3200 यसपालि लगभग पनि होला अब आउने असारसम्म। अनि फेरि आउँछन् कि रुम खोल्छन् कि भन्ने आश छ, आश फेरि खोल्छन् कि भन्ने आश छ।
त्यतिखेर त हाम्रो सन्जु बाबालाई पनि सञ्जय अङ्कल भन्थे सबैले यहाँ रातभरि कराउँथे बुढा।
सिप्रो ड्याड भनेर आएको थियो बुढा।
सिप्रो ड्याडभन्दा अगाडिको रुम हो मेरो। कस्तो सिप्रो ड्याड हेर्नुभएको छ, त्योभन्दा अगाडि थियो।
होइन।
त्यो त एक घन्टाको टाइम हुन्थ्यो मेरो।
ए अँ हो, सिपुरो ड्याड हो।
होइन, यी बुढाको रुम हामीलाई थाहा छ।
त्यो त एक घन्टाको रुम हुन्थ्यो जम्मा मेरो, जम्मा एक घन्टाको रुममा मैले बोल्ने।
आउने अनि ती अमिर भन्ने कहाँ गयो? अमिर बुर्लाकोटे के भन्ने थियो नि एकजना तपाईँहरूको पार्टनर।
बर्तौला, बर्तौला।
होइन, बर्तौला होइन।
त्यो त बैङ्क रुम भइगयो नि, त्यो बैङ्कको रुमको गफ नगरौँ न। त्यहाँ त उस्तो खडा गर्दा बल्ल बल्ल हुन्थ्यो।
होइन, बैङ्क रुम होइन क्या त्यो तपाईँहरूको रुमको एकजना अमिर भन्ने थियो नि।
होइन, तपाईँ अलमल्लिनु भयो। अमिरको रुममा जानु पर्दाखेरि त हात खडा गरेर लाइन लाग्नु पर्थ्यो, बल्ल बल्ल बल्ल।
होइन क्या, तपाईँको जो त्यो तपाईँ त खनालवाला रुममा एकजना अमिर भन्ने व्यक्ति आउँथ्यो क्या।
यी बुढा त त्यो बाबाजीको रुममा होइन र? बाबाजीले टोपी लगाएको नि।
होइन होइन, यी त खनाल रुम, खनाल ग्याङ हुन्, खनाल ग्याङ।
ल, यो पुरानो र नयाँ त यत्तिकै थाहा हुन्छ, बोलेको हिसाबले थाहा हुन्छ।
म पुरानो हो कि नयाँ ल भनिदिनुहोस्।
तपाईँले बोलेको हिसाबले थाहा पाइन्छ पुरानो नै हो भने त्यत्तिकै थाहा पाइन्छ।
म त नयाँ हो है, अस्ति भर्खर एचआरएलको आइपिओबाट आएको।
म पनि निफ्राको आइपिएबाट आएको है हेर्नुहोस्।
अमिर पुडासैनी हो साँच्चै, अमिर पुडासैनी सन्जु बाबाको ग्याङ।
निफ्राको आइपिओ त 5 वर्ष भइसक्यो त आएको त नि, 4 वर्ष।
ए होइन, ए निफ्रा त अलि अगाडि नै भयो है। ए के अरे, अस्ति के आएको थियो सर्वोत्तमभन्दा अगाडि?
अमिर पुरासैनी चाहिँ हामी सँगैको साथी हो होइन।
त्यो पनि तिनले त पैसा गुमाएको छ।
हो।
तिनको चाहिँ चाबेलमा घर सर सबै थोक व्यवस्थापन असाध्यै राम्रो थियो। तपाईँको 60 साल 65 सालमा त त्यसले चाहिँ लगभग सम्पत्ति सिधाएका मान्छे हुन्। नत्र सेयर मार्केटमा कम बोल्न बोल्छन्, बोल्न चाहिँ बोल्छन्। उनको अर्कै च्यानल भइसकेको छ।
अँ।
सबै साथीहरू पुरानो छन्, पुरानो भएपछि आइडिया सेयरिङ हुन्छ।
अरे।
आइडिया सेयरिङ भएपछि क्लब हाउसमा बोल्न जरुरी त्यति साह्रै हुँदैन। क्लब हाउसमा त खास गफ गर्न आउने हो। म पनि गफै गर्न आएको है साथीहरू, नबिग्रिनु होला।
अनि त्यो तपाईँहरूको त्यो रुमको एकजना मोडरेटर बनाएको थियो नि पोखरातिर कि पैसा उठाउने जिम्मा ल्याएको थिएँ, लगाएको थिएँ, जिम्मा लगाएको थिएँ।
आम्मै, आम्मै।
थिइन् नि एकजना पोखरातिर कि खास मान्छे।
समथिङ कार्की हो।
आम्मै, अब किन नाम लिनु पर्यो, परेन क्या, परेन।
त्यही त।
भयो, अर्काको बेइज्जत नगर्नु भयो।
त्यही त।
होइन, अझै त्योभन्दा अगाडि थियो अर्कै तपाईँको चाहिँ त्यो तपाईँहरूले त्यो कति जुन कि जुलाईबाट सुरु भएको क्लब हाउस होइन?
अँ।
त्यस तपाईँले भनेको अझै 4 महिना पछाडिको नोभेम्बरतिर होला।
होइन, मेतिर म चाहिँ क्लब हाउस चाहिँ मेमा गयो हेर्नुहोस्।
भर्खर खुल्ला थियो त्यतिखेर। त्यसरी त कोरियाको मान्छेले त नराम्रोसँग फसाएको हो नि त। कोरियामा भएका साथीहरूलाई त क्लब हाउसले त असाध्यै नराम्रोसँग फसाएको।
त्यति बेला त नेप्से कोरियन नेप्से।
मार्केट तिन हजारभन्दा माथि चल्यो। तपाईँहरूलाई मलाई म प्रष्टै भनिदिन्छु, यो 2900भन्दा माथि मार्केट गइसकेको थियो। कोरियामा का साथीहरूलाई चाहिँ त्यहाँनिर यो टुरिस्टले
तर तर सन्जु बाबा, सन्जु बाबा, ए त्यो कोरियन म्याक्सिमम् साथीहरूलाई चाहिँ क्लब हाउसमा म्याक्सिमम् साथीलाई चाहिँ कमल श्रेष्ठ निकालेका हुन् है।
भन्नु। कसले कसले कसले?
कमल श्रेष्ठ।
ए ऊ दाङवाला भाइ, दाङवाला
चप्पले दाइले।
अँ अँ।
भाइ।
हो।
त्यसले निकाले हो है।
अँ।
सिप्रोको नि बुद्धि थियो नि त्यतिखेर। सिप्रोले चाहिँ ऊ केही स्टक भन्थ्यो, खालि ट्रेडिङ गर्थ्यो। त्यसले भने विश्वास
आइसिएफसी आइसिएफसी हो।
शिवश्री, शिवश्री,
गर्नु सक्छ आजको दिनमा।
सिप्रो सिप्रो होइन, सिप्रो शिवश्री होइन, सिप्रो र माउन्टेन चाहिँ पार्टनर हुन् त्यो बेला आइसिएफसीका।
आइसिएफसी, शिवश्री।
त्यो सिप्रो पनि
अहिले
चप्पले दाइ
आइसिएफसी त
बोल्दैन।
पनि त्यति नबोल्ने, त्यस्तो खतरा छैन है मान्छे त।
म पनि म पनि लास्ट राउन्डसम्मै थिएँ है। आइसिएफसी भिड्नेमा चाहिँ हेर्नुहोस्, 1176मा नि बेचेको छु मैले
त्यो सिप्रो फस्यो नि त्यतिखेर, नमिठो फस्यो सिप्रो।
त्यो हाइमा।
उम्,
म जिस्काउन घुमन्ते थिएँ।
होइन, मेरो त।
ए साँच्ची अँ घुमन्तेको याद आयो बल्ल। घुमन्ते थिएँ है त्यतिखेर, घुमन्ते थियो। अनि एलेक्स थियो, पोखराको एलेक्स पनि थियो। पोखराको एलेक्स, हाम्रो ऊ छ नि अर्को लामा, लामा पनि थियो, लामा पनि।
लामा। होइन, धेरै थिए, साथीहरू पनि धेरै थिए।
अँ, लामा पनि थियो। लामा चाहिँ त्यसरी फस्यो हो जस्तो लाग्छ मलाई। लामा फस्यो जस्तो लाग्छ मलाई त्यतिखेर।
त्यो हाम्रो ल्याङ ल्याङ लामा।
अँ।
के को ल्याङ ल्याङे? तपाईँ नै ल्याङ ल्याङे भने कसले के हुन्छ?
ती पनि खतरा हुन्न।
अब नाम।
स्मार्ट मान्छे नि के यहाँ ल्याङल्याङ गरेर मात्रै स्मार्ट हुन्।
स्मार्ट हुन्छ।
हातैमा हातैमै पैसा छापेका हुन् तिनले।
हैट, मैले मान्छे चिनेकै रहेछु त्यसो नि।
तपाईँले चिन्नुहुन्न कुमारजी लामालाई, त्यसरी त्यो भन्ने कुरो हो।
तिन तिन सयमा तिन सयमा हातमा किनेर हजारमा बेचेका हुन् कुमार दाइले।
तपाईँहरूलाई लाग्ला लामा ल्याङल्याङै यसले बेसरी घाटा खायो जस्तो लाग्ला। लामा जति बाठो चाहिँ कोही पनि छैन। तपाईँहरू चाहिँ हेरिकन है फेरि यहाँ साथीहरू बोल्ने साथीहरू हेरिकन लामा धेरै बाटो छ।
अँ, यहाँ ज्वाला सरले लेख्नुभयो हजारै हजारै भाइबर कनेक्ट भएर ट्रेड गर्नेहरूलाई हो।
त्यतिखेर कसले पनि।
कुरो चाहिँ सही है। त्यो बेला चाहिँ 1000 रुपियाँको रुम थियो हेर्नु।
अँ अँ, अनि हाम्रो के अरे ज्वाला सरलाई पनि भन्छु नि कि म ज्वाला सरले त्यो माइक्रो फाइनेन्स चलाएको, माइक्रो फाइनेन्स रुम थियो ज्वाला सरको चाहिँ। के भन्नुहुन्छ ल, माथि आएर बोल्नुहोस् भन्नु न उहाँलाई।
अँ।
तपाईँले कसलाई फसाउनु सोध्नुहोस् त।
ल आउनुहोस् माथि आउनु।
बुढाले माथि जाँदाखेरि पनि बेच्न नदिएर है त्यतिखेर।
हो त नि, हो, प्रष्ट कुरो, प्रष्ट कुरो।
ल आउनुहोस् ल। आर्क भाइ अब अब।
ठुलो झगडा परेको नि त्यतिखेर।
त्यो ज्वाला सरको त्यत्रो विधि दिमाग थियो नि त्यसरी संसारले फलो गर्थे क्या ज्वालाले। उसै पनि ज्वालाको रुम जाने भनेपछि मान्छे आत्तिन्थे क्या। तिनको त्यत्रो विधि बुद्धि भइदिए भए त्यो चाहिँ त्यसरी मान्छे फसाउनु पनि पर्दैन थियो। बरु सबैलाई बचाइदिए भए उस्तै पऱ्यो नि, काठमाडौँमा दुई चारवटा घर पनि बनाउँथ्यो होला जस्तो लाग्छ। यी ज्वाला सर तल बसिराख्नु भएको छ, त्यति साह्रै नभन्नुहोस् है सर।
फेरि पाइ माइनिङका च्याट लेख्न आयो।